Good morning from Busquet Mela. हामी चाहिँ अब चाहिँ हिँड्ने तर्फतिर। अहिले चाहिँ बिहानको 7:30 भएको छ। अब चाहिँ यहाँबाट हामी चाहिँ आजको गन्तव्य चाहिँ वहीँ माथि एबिसी, नर्थ एबिसी है त। यहाँ चाहिँ सुविधा चाहिँ पानीहरूको नि सुविधा मजाको रहेछ। तपाईँको धाराहरू, यहाँ धारा पनि तपाईँको पानी यहीँ आउँछ है, मजाले धाराहरू बनायो। ल हुन्छ, अहिले चाहिँ अब हामी चाहिँ अब यात्रा सुरु भयो।
यहाँ नि 2-3 किलो बढ्यो क्या हिजो। चामल बढ्यो।
ल है, ल धरमशाला पनि आइयो हामी। अब यहाँ चाहिँ बस्न दिन्न होइन, मिल्छ, यहाँ पनि बस्न मिल्दो रहेछ। तर बुस्केट मेला भन्दा त
पानीको चाहिँ अलि अपाइट छ, पानी पाउँदैन।
पानी चाहिँ नपाउँदो रहेछ। ल 1.5 घन्टाको हिँडाइपछि साथीभाइ यसो विश्राम गर्दै हाम्रो साथीभाइहरू
दाइ सुनखोला आउने बेला भएन।
अब यो पछि सुनखोला।
त्यो आनन्द जस्तो अप्ठ्यारो
बहिनी त्यो कहीँ यो जीवनलाई नि त्यो रे।
सिउँ त यता बिचबाट छुट्याउने रहेछ यसरी। हो, बिचबाट छुट्यायो नि त। तेरै नाम बनाइदिन्छु।
ए दाइलाई सबैले हेपिए, सबैले हेप्यो,
बोल्नु पर्यो सबैले। हो, अब ठ्याक्क भन्यो होइन, अनि रक्सी खाइस् त अनि यसले त हेपे भन्दैन त अनि।
सबैले हेप्यो रे। हेर त भाइले धरी देख्यो रहेछ हल्का।
तलको होइन।
पहिल्यै झरिसकेको, म त अहिले झऱ्यो कि भनेर नि। अनि के ल हामी सुनखोलामा आइपुग्यो अहिले। सुनखोला चाहिँ 3802 रहेछ हाइट। कति बज्यो अभिषेक अहिले?
मैले त घडी अनै गरेको नि त।
कति बज्यो?
9:45।
9:45मा हामी सुनखोला आइपुग्यो। हुन त एकदमै रेस्ट गर्दै आएको फेरि। अब क्यालकुलेसन गर्दाखेरि त अब फेरि लगभग अब कतिमा 7:30 8 9 भनेपछि 1 घन्टा नि हिँडेको छैन क्या, 1 घन्टा हिँडेको।
तलै 2-3 किलोमिटर लडिसकेको हो क्या तलै, ठ्याक्क लेन चेन्ज गरेर जाने भ्यादमा ब्रेक लिभरै भएको छ।
ल पञ्चकुण्ड ताल चाहिँ देखियो। अब हाम्रो गन्तव्य नि यहाँबाट देखियो। अब चाहिँ नजिकै छ। यहाँ चाहिँ ताल देखेपछि शान्त भयो बल्ल, गन्तव्य आयो भनेर। हामी बस्ने घर त्यहाँ हो। म्याटहरू पनि सुकाएर राखेको छ हाम्रो साथीहरूले। हाम्रो चाहिँ भाइहरू गएर अगाडि गएर पोटर भाइहरू पोर्टर गाइड भाइहरू गएर सबै व्यवस्था गरेछ। ल, हामी चाहिँ यहाँ चाहिँ बस्ने गन्तव्यमा चाहिँ 11 बजे आइपुग्यो भनेपछि 3.5 घन्टामा 7:30 बजे हिँडेको बुस्केट मेलाबाट 11 बजे 11:30 भनेपछि 3.5 घन्टामा एकदमै बिस्तारै बिस्तारै आरामसित आउनु मिल्दो रहेछ।
खाना पनि खाने भेटाएन नि अहिले।
3.5 घन्टामा चाहिँ तपाईँहरू हाम्रो भाइहरू आएर सबै यहाँ मिलाएर राखिरहेछ।
ज्याकेट लग्यो। 1100।
भनेपछि जस्ट त्यति टाढो नरहेछ। हामी त अझै एकदम सुस्तरी बिस्तारै अब यतातिरको अब यसो भ्यूहरू हेरिन्छ, एकछिन रेस्ट गरेर हुन्छ।
आफ्नोमै व्यस्त हुन्छन्।
ल अब यो चाहिँ नर्थ एबिसीको भ्यू हो है तपाईँहरूलाई। अझै भोलि बिहान चाहिँ हामी चाहिँ अझै क्लियर भ्यू हुन्छ होला है। अहिले चाहिँ अब त्यति साह्रो एकदमै क्लियर त छैन, तर चाहिँ मर्निङ भ्यू चाहिँ अब भोलि बिहानको भ्यू हेरेर अनि जाने फर्किने हो। आज बस्ने, आज त दिनभरि यहीँ यसो यतातिरै भ्यू हेर्दै मनोरञ्जन गर्दै नेचरकोसित खेल्दै रमाउँदै आजको दिन चाहिँ यसरी नै बिताउने प्लान छ। खोल्न त ठिकै हो यतिको, अलिक बादल लाग्छ है त। स्टिल आइसहरू चाहिँ रहेछ।
यसो नि त अब पानी तातो हुने पग्लिहाल्थ्यो कि चिसोले गर्दाखेरि कि यो पानी चिसो छ नि त।
अलि होल्ड भएको है, तर पग्लिन त पग्लेको छ, त्यो पुरै पग्लेको यो।
होलो भएको।
ऊ त्यहाँ घुम्न हिउँ खोला झरेको कि देख्नुभयो दाजु?
हामी अब चाहिँ माथि माथि कता कता अब सर्फेसमा आइस थियो कि।
हुन्छ
ऊ हेर्नु झर्ना हिउँको।
यता दामी थियो होला है।
के यो भ्यू पोइन्टबाट यता भ्यू पोइन्ट त होइन, तर हामी चाहिँ यता उता भ्यू पोइन्टको अपोजिट साइडमा आएर डाँडाबाट लिएको। अहिले चाहिँ बादल त लाग्छ, तर लेकहरू चाहिँ यस्तो देखिन्छ है यो साइडबाट।
अब त्योभन्दा नचढे जो लम्क्यो झन् डर लाग्ने।
यस्तो यहाँबाट भ्यू पोइन्ट चाहिँ राम्रै रहेछ होइन। भ्यू पोइन्टबाट चाहिँ यताको भ्यू पोइन्टबाट चाहिँ केही देखिएन अहिले। भोलि बिहान आउने प्लान छ, हेरौँ के हुन्छ। साह्रै हुस्सु लाग्यो, बाटो त अलिक अप्ठ्यारो रहेछ फेरि यताको। ओके, खाना खाँदै जीवन भाइ मिठो
पानी अब
हजुर एकदम एकदम।
भएछ खाना?
यताको भात खानु भाइ।
अजय दाइ,
भोजन कि गोली मारो
अभिषेक चाहिँ उहाँ दाब्दैछ र विकासजी चाहिँ यहाँ मिठो भएछ।
एकदमै। ए दाइ,
भोक कि सोचो।
ओके, हाम्रो के बहिनी रे,
हाम्रो उसलाई आयो तरकारी
पुनम बहिनी चाहिँ सर्भ गर्दैछ यहाँ खाना। साली
आजको होइन, यो सब खानेकुराहरू चाहिँ मैले बनाएकै आजको है।
ज्योति बहिनीले बनाएको है।
अच्छा,
भयो मलाई भयो।
तिन थरी तरकारी।
खाना थप्नु
अब खाना खाएर।
भाइ, झोल हालिदेऊ न बरु।
अझै हालिदिउँ?
योभन्दा आधा।
Okay, good morning guys. आज चाहिँ बिहान म यो चाहिँ मर्निङ भ्यू है, यहाँ नर्थ एबिसीको। बिहान चाहिँ हुस्सु लगाएर ड्याममा भएर नखोल्ला जस्तो लाग्थ्यो, तर अहिले चाहिँ फाइनली जे होस् मजाले क्लियर भएको छ, घाम चाहिँ लागेको छैन अझै। पूजा गर्न जाने चाहिँ मन्दिर चाहिँ त्यहाँ पारी हो, मान्छेहरू त्यहाँ पूजा गर्न जाँदो रहेछ। अहिले चाहिँ ताल बढेर अलिकति त्यो अलिकति पानी तरेर जानुपर्दो रहेछ। हुन्छ ल, यहाँ खोला बढेर भ्यू पोइन्ट जान चाहिँ खोला तर्नु पर्ने रहेछ। ल हामी यहाँ मन्दिरसम्म नि आइपुग्यो तरेर। अब यहाँ दर्शन अलिअलि दर्शन गरेर भ्यू पनि गइन्छ। ल कहाँ हो? यहाँ हो दर्शन होइन, मन्दिर रहेछ। माथिबाट झन् राम्रो राम्रो भ्यू देख्दै जाँदो रहेछ। ओके, हामी चाहिँ बाटोमै सनराइज भेट्यो। यहाँ चाहिँ अलिक ढिलो हुँदो रहेछ सनराइज होइन? कति बजी यहाँ कि आज ढिलो भएको?
7:30।
अनि ठिकै हो त, यसको काँध त आउनै पऱ्यो नि।
यहाँ त 7:30 बजे भयो सनराइज पनि।
ठाउँमा छ नि त।
के यो सनराइज भेट्न हामी
हेर्न, यो साइड नि हिमालय हो क्या, उता देखेको छु त्यो माथि।
ताल चाहिँ यहाँबाट राम्रो देख्दो रहेछ। तपाईँहरू सक्छ भने चाहिँ माथि भ्यू पोइन्टसम्म आउँदाखेरि चाहिँ राम्रो। ताल चाहिँ यहाँबाट चाहिँ यस्तो मजाको सब देख्दो रहेछ कि वान फ्रेममा। ल जाउँ।
जाउँ।
यहाँबाट चाहिँ जस यो चाहिँ भ्यू पोइन्टबाट हो, हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, देखिने भ्यूहरू। हामी चाहिँ अलिक ढिलो निस्क्यो, निस्किन चाहिँ आज चाहिँ हामी 6, 6:30 बजीतिर निस्किँदाखेरि यहाँ चाहिँ अलिकति सनराइज चाहिँ अलिक ढिलै हुँदो रहेछ। भ्यू चाहिँ राम्रै भेटियो आज। हजुर
माथि राखेको छ कि मूर्ति, त्यहाँ हिमाल चढ्ने व्यक्तिको के सबभन्दा पहिला त्यो मूर्ति राखेको छ त्यही
मूर्ति? ए यो नर्थ एबिसी चढ्नेको
41 कति हेर्दा जीवन हेर्दा नर्थ एबिसी।
तल त्यहाँ भित्र होला।
ए 4190 यहाँ रहेछ नि त।
यहाँ बल्ल 4190 पुगिरहेछ हामी, यहाँ पो रहेछ होइन,
यो रहेछ त, खास त आउनुपर्ने ठाउँ त यही पो रहेछ।
यही रहेछ।
फोटो हाल्नुपर्छ र।
ल 4190 त यहाँ रहेछ।
यहाँसम्म आउनुभयो, यहाँ जानु। हिमालय
कसको रे दाजु?
नर्गेट
ए त्यो,
अन्नपूर्ण रुट पत्ता लगाउनु भएको।
ए त्यो मान्छेको यहाँ मूर्ति यहीँ हो। ए यो अन्नपूर्ण रुट पत्ता लगाउने व्यक्ति, हजुर यो रुट ओपन गर्ने व्यक्तिहरू।
फर्स्ट एक्सप्लोरर्सहरू होला कि।
जाऊँ अब यहाँसम्म आएपछि गइदिउँ, जानु पऱ्यो नि।
गइदिउँ गइदिउँ।
यो चाहिँ हेलिप्याड रे है, यो चाहिँ
ग्रेटिट्युड दिएर आउने हो त्यसलाई।
जीवन यहाँ पनि खोलाले खोला जस्तो के हो।
यो चाहिँ हेलिप्याड,
ग्लेसियर यहाँ पनि झर्दो रहेछ।
यो हो हेलिप्याड। ए अहिले पानीले गर्दाखेरि यस्तो भएको होला होइन? ए यस्तै हो।
कम्पनीहरूले उही त्यतातिर राख्छ।
हजुर।
सेभेन समिटहरू जति पनि समिट गर्न आउने कम्पनीहरूको चाहिँ क्याम्प चाहिँ त्यता हुन्छ।
ए हजुर
यो जुन ध्वजाहरू देख्नु भएको छ नि, त्यहीँनिर हो बस्ने।
हजुर।
योभन्दा पछाडि दुईवटा क्याम्प बस्छ।
ए
अनि यहाँबाट यो जाने भनेको फर्स्ट क्याम्प चाहिँ यो चाहिँ आइस छ नि, यहीँबाट सुरु गर्छ।
ए नर्थ एसबीको ट्रेकै यहीँबाट हान्ने? ए
यहाँबाट यो हिउँ आएको छ नि जति, यहाँबाट यसो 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 गरेर यहाँ टुप्पोमा जाने हो कि।
हजुर हजुर। ए
हो यो ठुलो हो, ऊ त्यहाँ पर झऱ्यो
ऊ फेरि झऱ्यो कता ए ऊ
लास्टमा
घामले देखेन नत्र एभलाइन देखायो नि।
झऱ्यो घामले ठ्याक्कै स्याडो आयो लास्टमा आयो नि त हो।
यो हिमाल हो नर्थ एबिसी चाहिँ
अन्नपूर्ण नर्थभन्दा पनि अन्नपूर्ण फर्स्ट।
अन्नपूर्ण, अन्नपूर्ण फर्स्ट।
हामी चाहिँ यो नर्थ साइडबाट भएको भएर सबैले नर्थ अन्नपूर्ण भन्छ होइन, तर खास चाहिँ नेपालीमा चाहिँ प्रथम आधार शिविर भन्छ, तर फर्स्ट हो कि अन्नपूर्ण फर्स्ट हो कि।
ए हजुर हजुर। ए नर्थ भनेको त हजुर
अब निलगिरी यता भइहाल्यो, निलगिरी यता भइहाल्यो, यो
निलगिरी कुन हो?
हजुर हजुर।
चाहिँ सेन्टर, यो चाहिँ नर्थ भन्छ कि यसलाई। फेरि तिनवटा भएको तिलिचो पिक चाहिँ यही भइहाल्यो।
ए ए त्यो
यसको ठ्याक्कै पारी चाहिँ तिलिचो ताल।
यो सानो देखेको तिली चाहिँ।
यो देखि हामी तलबाट आउँदाखेरि जुन हिमाल खुलेको थियो नि, त्यो
माथिको टुप्पो
हजुर हजुर।
देखेको चाहिँ तिलिचो पिक।
ए हजुर।
यसको पछाडि ठ्याक्कै तिलिचो ताल छ।
ए हजुर।
एकदम अलि माथि गयो भने जनावरहरू भेट्ने त्यहाँ हो।
ए यतातिर?
त्यो एकदमै टाढा छ फेरि, तपाईँहरूको टाइम भए त ठिकै थियो।
अँ
त्यो नाउरहरू भेटिने त्यो
अँ
त्यो जस्तो यस्तो आएको त्यहाँ सबै त्यो ढुङ्गाहरूमा त्यहाँ यतातिर पनि केही अभिलेख चाहिँ छ।
चराहरू चराहरू निकै
केही अभिलेख चाहिँ यहाँ पनि छ। जस्तो त्यो हिमाल चढेको मान्छेहरूले आफ्नो टाइमिङमा डेटमा कुन डेटमा चढेको भन्ने सबै छ यता।
हजुर हजुर। ए हजुर।
अझै माथि त्यो धेरै लैदिइसकेको छ पहिरोले।
ए हजुर।
एयरफोर्स, इन्डियाको एउटा एयरफोर्स आर्मीको टिम पनि आएर चढेर कि त्यो ढुङ्गाहरू अहिले छैन, सब बगाइदिइसक्यो।
ए हजुर।
यहाँ यस्तै छ, यो यहीँ लेन हुन्छ, आउँदाखेरि यसरी आउँछ अनि यता फर्काएर राख्छ, अनि फ्याट्ट सामान हाल्छ, फेरि फ्याट्टै भागिहाल्छ।
हेली आएर यहीँ हो ल्यान्ड हुने
राउन्डिङमै भाग्छ कि बस्नु।
हजुर।
तेलहरू लिएर पुरै यहाँ राख्छ पहिले, अनि दानामा हुन्छ यहाँको, उता दानाबाट सामान रिसिभ गर्छ, यहाँ ल्याउँछ, पुरै हेलीले ओसार्ने। केटाहरू यहाँबाट तल गएर पानी ल्याएर बल्ल यहाँ खुवाउँछ।
ए ए पानी ल्याउने चाहिँ हामी त्यो बस्ने ठाउँबाट ल्याउने?
तालबाटै
अलिक पछि चाहिँ निकल्छ, निकल्न अहिले पनि छ छन त, अब सुरु गर्छ यहाँ।
ए ए
अहिले खै कति छ कुनि, अहिले अलिक कम छ होला।
ऊ अलिअलि आयो रहेछ,
ए
यता यहाँ चाहिँ यो पछाडिबाट छ कि एउटा पानी, यहाँ पछाडिबाट आएको छ।
छुइया रहेछ।
अनि मौरीहरूको चाहिँ शालिग चाहिँ त्यहाँ अहिले राखेको छ कि।
ए हवस् हवस्, हुन्छ, धन्यवाद, एकदमै धन्यवाद, इन्फर्मेसनको लागि धन्यवाद।
हुन्छ हस्, मजाले घुमेर आउनुहोस् है।
हवस् हवस्।
ल आएको बेला मजाले घुम्नु न।
विकास यता हो, यहाँ मूर्ति शालिग। के welcome to Annapurna North, Annapurna base camp Narchyang, Maurice Herzog trail. ल उहाँ नै हुनुहुँदो रहेछ यो ट्रेल पत्ता लगाउने, Maurice Herzog and Louis ल्याकिनेलको मेमोरीमा। ल यहाँ चाहिँ तपाईँको एसेन्ड गरेर मान्छेहरूको first ascent by Nepali army 2023 captain Suman Pandey. Ascend गरेकोहरूले चाहिँ नामहरू लेखेर रहेछ क्या।
नेपालीमा एसेन्ड गर्ने चाहिँ सुरुमा चाहिँ चढ्ने चाहिँ नेपाली आर्मी रहेछ होइन, सुमन के हो पाण्डे भन्ने ऊ त्यहाँ लेखेको छ नि। यही रहेछ, ऊ त्यहाँबाट भ्यू पोइन्ट रहेछ क्या हो, त्यहाँबाट अब हेरौँ एकचोटि। ल यो हो भ्यू पोइन्ट, हेर्नुहोस् है त कस्तो देख्छ भ्यू पोइन्टबाट।
Welcome to North ABC.
ल भ्यू पोइन्टबाट फर्किँदै हामी सक्दो राम्रो भिडियोहरू चाहिँ क्याप्चर गर्ने कोसिस गरियो। अब हेरौँ कस्तो निस्किन्छ आउटकम।
Wow, lucky.
एभालान्स।
Wow.
होइन छैन कि छैन।
ओके, आज चाहिँ हामी हिँड्न लाग्यो। कति बजी अहिले?
अहिले ठ्याक्कै 9:30 भयो कि 10 बज्न लाग्यो होला।
9:30, 10 बजी। कति बजी अभिषेक अहिले?
मैले त घडी अन गरेको छैन दाइ।
ठिक छ ठिक छ। ओके, हामी चाहिँ अब चाहिँ फर्किन लाग्यो।
ठ्याक्क 10 बज्यो त।
अब बाई बाई गर्न लाग्यो नर्थ एबिसी पञ्चकुण्ड ताललाई। अब चाहिँ ठ्याक्क 10 बज्यो रहेछ। 10 बजे चाहिँ अब झर्दैछौँ। सक्दो आज चाहिँ डाइरेक्ट पोखरा हाम्रो गन्तव्य चाहिँ। नार्च्याङमा बाइक राखेको छ। अब हेरौँ, साथीहरू आधा जति चाहिँ गइसकेछ।
ए ढुक्कै हो नि।
अब हामी हिँड्न लाग्यो, 10 बज्यो। ओके,
दाइ उता छेउमा
हामी चाहिँ हुमखला आइपुग्यो, झऱ्यो 4 बजे
त्यो टिममा खुट्टा अड्किन्छ कि।
झऱ्यो है, 4 बजे बल्ल आइपुग्यो। यहाँ चाहिँ अब अलिअलि खाजा खाएर अनि नार्च्याङतर्फ, नार्च्याङमा हाम्रो गाडी छ। भनेपछि चाहिँ हामी 10 11 12 1 2 3 4 भनेपछि 6 घन्टा बिस्तारै आफ्नै पेसमा आउँदाखेरि चाहिँ 6 घन्टा लाग्यो हामीलाई चाहिँ माथिबाट चाहिँ तल झर्न। अब चाहिँ हामी चाहिँ नार्च्याङबाट चाहिँ बाइक लिएर अब पोखरा हुन्छ कि अब नार्च्याङमा बसिन्छ, त्यो चाहिँ अब ग्रुपसित सल्लाह गरेर त्यही गर्नु छ। हुन्छ त। अब बाटो गाडी नआएर
देख्यो?
हिँड्दै हिँड्दै गरेको अवस्था, खोइ
अगाडि पारी सानो खेलाउने कुरा जस्तो देखेको।
बुलडोजर फसेको अवस्था कहिले हो, जमानामै होला यो त।
अब न त्यहाँबाट निकाल्न मिल्छ ड्राइभर छ।
ल बाइकमा आउने सोच्दै हुनुहुन्छ भने यस्तो छ है बाटो, बाइकमा चाहिँ सोच्दै नसोच्नुहोस्। ल यस्तो के गरेरमा के उड्नेवाला बाइक चाहियो। यो चाहिँ छोटेपा भन्दा छोटेपा नै होइन, यो छोटेपा, यो छोटेपा चाहिँ डेन्जर उकालो रहेछ। अब यो बाइक चाहिँ यो चाहिँ सानोतिनो बाइकले चाहिँ तान्दैन यो तपाईँको यो।
यति त्यति एरियामा कति धेरै ठाउँमा यस्तो छ।
ल हामी चाहिँ बिचो बाटोमा चाहिँ गाडी पाएर यहाँ 6 बजे यहाँ आइपुग्यो। अब अर्को गाडी चेन्ज, बाटो त बनेछ तर आधा बन्यो रहेछ अझै पनि, तर हिँड्नको लागि अहिले सहज बनाएको रहेछ बाटो चाहिँ। हाम्रो इन्जर्ड बहिनीहरू यसरी हिँडिरहेछ। ल हामी आउँदाखेरि चाहिँ यहाँ चाहिँ त्यो भर्याङमा उस गरेर आएको बाटो चाहिँ अहिले चाहिँ क्लियर बनाइदिएछ, एकदम ढोक तरिकाले आउँदा हुन्छ। त्यो हामी आउँदाखेरि त भर्याङ सर्याङ थियो, खतरा थियो।
दौडिरहेको यहाँ आउने।